सदा शिवजी की जय। शिवजी भगवानलाई कोटि कोटि ढोक छ। आज डाक्टर मामा र डाक्टर माजुलाई नमस्कार छ। हृदयदेखि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण वर्मनी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामी सरस्वती माताले दिनुभएको कविता संस्कार भ्रमको गाउन गइरहेका छौँ। केही कमी कमजोरी भए माफ दिनुहोला।
धन्यवाद छ मठ मन्दिर मूर्ति नि बनायो, भगवानलाई मान्नु पर्छ भनेर चिनायो। अग्रजहरूलाई दोष होइन, धन्यवाद दिन्छौँ, सही सत्य कुरा बुझुन् भन्ने आशा लिन्छौँ। सही सत्य कुरा बुझुन् भन्ने आशा लिन्छौँ। वेद भनेको शास्त्र रहेछ, अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने बुझ्न थाले उल्टो भो के गर्ने। हजुरबाले जे गरेथे बाउले नि त्यही गरे, नातिले नि गर्न थाले उनकै भर परी। नातिले नि गर्न थाले उनकै भर परी। ब्रह्मको अध्ययन गरेकालाई ब्राह्मण भनिन्छ। अध्ययनका साथ अनुभवलाई प्रमुख ठानिन्छ। सारा मानवले बुझ्नु पर्ने वेदको सही अर्थ, जातपातमै सीमित हुँदा हुन गयो व्यर्थ। जातपातमै सीमित हुँदा हुन गयो व्यर्थ। जातपातमै कुरा अड्कियो, भगवान चिनेनन्। गरी खाने पेसा बनाए, वास्तविक बुझेनन्। तिमीले पुज्ने देवी देवता छन् दुई थरीका, ब्रह्मज्ञानी र अज्ञानी स्तर भिन्नै छन् तरिका। ब्रह्मज्ञानी र अज्ञानी स्तर भिन्नै छन् तरिका। चिन्न सक्छौ ब्रह्म ज्ञानमा ज्ञानी र ज्ञानी, अज्ञानी तर्कै ज्ञानीतिरै ध्यान दिने हो मानी। 33 कोटि देवी देवतामा रहेछन् ज्ञानी, ब्रह्मज्ञानी देवी देवता ज्ञानी हुन् भन्ने जानी। ब्रह्मज्ञानी देवी देवता ज्ञानी हुन् भन्ने जानी। चोखो निष्ठा व्रत पूजा अज्ञानीले खोज्ने, ब्रह्मज्ञानी देवी देवताले ब्रह्मज्ञानी रोज्ने। भगवानको रूपले झुक्याउने अज्ञानी, पूजा आजमा सामेल भई भ्रम पार्ने बानी। पूजा आजमा सामेल भई भ्रम पार्ने बानी। चौतारामा बस्ने अनि नाग र फुल भन्दै।
गर्थ्यौ एकै ठाउँमा वास्तविक नजान्दै, अज्ञानी आएको ठाउँमा आउँदैनन् है ज्ञानी। पूजा गर्नु वास्तवमा ब्रह्म ज्ञान जानी, पूजा गर्नु वास्तवमा ब्रह्म ज्ञान जानी। सक्यौ भने यथार्थमा दुई थरी छुट्याउन, जीवन सुखी मृत्यु पछि सक्नेछौ पार लाउन। ब्रह्मको ज्ञान नभएका छन् है खतरनाक, अकाल मृत्यु जीवनमा गर्छन् यिनले घात। अकाल मृत्यु जीवनमा गर्छन् यिनले घात। ब्रह्मको ज्ञान भएकाहरू छन् नि साक्षात्कार, ब्रह्मरूपी गुण उहाँहरूको रूप निराकार। भगवान नचिनेका पुजारी मन्दिरमा दक्षिणा र प्रसादमै ध्यान मनै छैन थिरमा। दक्षिणा र प्रसादमै ध्यान मनै छैन थिरमा। गुरु पण्डित महाराजा भन्दै मै हुँ ज्ञानी, खुट्टा ढोगै मक्खा भाछन् वास्तविकता नजानी। ब्रह्मज्ञानी शिवजीको मान सम्मान भएन, साक्षात्कार हुनुहुन्थ्यो छन् जस्तै लागेन। साक्षात्कार हुनुहुन्थ्यो छन् जस्तै लागेन। नाकमा बदन ढ्वाक्क राखी खुट्टामा धुप बल्दै, टाउकाबाट दुध खनाई अबिर मुखमा दल्दै, दिनभरि भोकै बसी लाइन मन्दिरमा रिस डाह कुरा काट्दै मन जति घरमा, रिस डाह कुरा काट्दै मन जति घरमा। खाटी दुध घरमै राखी दुधमा पानी हाली, शिवजीको टाउको मलाई खनाइदिने खाली। फुल टीका अबिरले मुखैमा हानेर आँटेको सबै कुरा पुर्याउनु भनेर, आँटेको सबै कुरा पुर्याउनु भनेर। चर्को बोल्ने मन दुखाउने लोभ गर्ने घरी, भित्री मनमा राम्रो छैन मुखले ठिक्क पारी। के चिन्नु र शिवजीलाई आफ्नै मन कालो, ब्रह्म ज्ञानको भाव बुझ आउन सक्छ पालो। ब्रह्म ज्ञानको भाव बुझ आउन सक्छ पालो। माध्यम थिए पूजा पाठ भगवान मान्ने, शिवजीलाई ब्रह्म ज्ञानमै चिन्ने। मृत्युपछि दाह संस्कार गए लास लिएर,
बाटोमा काँडो राखे
नफर्कोस् भनेर, बाटोमा काँडो राखे नफर्कोस् भनेर, बाटोमा काँडो लगाई उल्टो भर्याङ गरी, फर्किआउँदैनन् कि भन्दै ढोकामा नगरी, क्रिया बस्न सुरु भयो थालेछ खाना, घर बाहिर नमिठो खाई पितृलाई तर्काउन, घर बाहिर नमिठो खाई पितृलाई तर्काउन। भन्न त खोजेकै हुन् फर्किन आऊ भनी, खाना चढाई सम्झी बस्छन् कता जाने त नि, पितृलाई तार्न भनी श्राद्ध गर्न थाल्छन्,
मिठो टन्न आफू खान्छन्
पिण्ड मात्र दिन्छन्, मिठो टन्न आफू खान्छन् पिण्ड मात्र दिन्छन्। डाँडाले छेकेका र घामले देखेका सबै पितृ आऊ है भन्दै पत्र नै लेखेका, साँच्चै पितृ आउँछन् भनी थाहा नभएका, खाना आऊ घरमा भनी सधैँ झुक्क्याएका, खाना आऊ घरमा भनी सधैँ झुक्क्याएका। पितृ आउने आशा गरी उरुरुरु घरमा, के पाउनु र सयौँ आउँछन् त्यही पिण्डको भरमा। पितृ मात्र आए त के हुन्थ्यो र बरु, पितृसँगै पछि लागे आउँछन् प्रेतहरू, पितृसँगै पछि लागे आउँछन् प्रेतहरू।
घरमा
बोलाई झुकाउँदा रिसाउने रहेछन्, साह्रै दुखी हुन्छन् घरमा ऐया पर्छन्। सातै दिन पुराण लगाई बोलाउँथे रे खाना, पितृले पाउँछन् भन्दै दिने गर्थे दान, पितृले पाउँछन् भन्दै दिने गर्थे दान।
आशै
खाउने काम भएछ पितृ बोलाई घरमा, तार्न खोज्थे त्यही पिण्ड र दान दिएको भरमा। दान लाने पण्डित पनि थिएनन् तरेका, हजुरबाले जे गरेथे पेसा त्यही गरेका, हजुरबाले जे गरेथे पेसा त्यही गरेका।
वर्षेनी
पण्डित बोलाई पितृ तार्न भनी, कहाँ पुगे त पितृ भनी भन्ने नै नजानी। पितृको नाम परी पण्डित लिने।
पण्डितको
घरमा पनि आयाछु भएको छ,
के थाहा उसलाई
पितृ रिसाई पछि पछि आएको छ। चाहेका त सबै थिए पितृ तार्न भनी, अपूर्ण संस्कार भ्रम फैलियो वास्तविक नजानी। अपूर्ण संस्कार भ्रम फैलियो वास्तविक नजानी।
ब्रह्म ज्ञान
बुझ्नु पर्छ वास्तविकता पाउन, मृत्युपछि पर्ने छैन रुँदै घर आउन। ब्रह्म ज्ञान नै पूर्ण ज्ञान हो, मोक्ष गर्न सक्छ, उही पार हुन्छ जसले यसलाई सही रूपमा लिन्छ। उही पार हुन्छ जसले यसलाई सही रूपमा लिन्छ।
उही पार
हुन्छ जसले यसलाई सही रूपमा लिन्छ।
सदा सरस्वती मातालाई कोटि कोटि ढोक छ, धेरैदेखि धेरै धन्यवाद छ।
की जय।
आज डाक्टर मामा र डाक्टर माइजूलाई कोटि कोटि नमस्कार छ, हृदयदेखि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण वर्गमनी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सदा
शिवजी की जय।